पहिल्यैदेखि खाइरहेको हो, खाइरहेको चलन छ, खाइरहेका छौँ। यो पहिल्यैदेखिको पिता पुर्खा पालादेखिको गरिआएको परम्परालाई चलाइरहेको हो।
अब नेपालको लागि यो एकदम महत्त्वपूर्ण, नेपालको हरेक नेपालीलाई छुने यो एकदम महत्त्वपूर्ण दिवस हो। यसले चाहिँ नेपाली जनमानसमा एउटा कसरी हाम्रो जनजीविका चलेको छ, त्यो जीविकालाई मान्छेको चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउनलाई एउटा आज रोप्ने, धान रोप्ने भनेपछि त्यो एउटा हाम्रो जीवनको लागि महत्त्वपूर्ण चाहिने खुराक, एउटा हाम्रो खाने कुराको आहारको मुख्य स्रोत पनि धान हो वास्तवमै। त्यसले गर्दाखेरि हाम्रो नेपालीको लागि यो महत्त्वपूर्ण दिन रहेको छ र यसले जीवनलाई अगाडि बढाउने र त्यसलाई डोर्याउने यसले एउटा बाटो पनि दिन्छ।
हाम्रो देश चाहिँ कृषिमा निर्भर छ। अहिले पनि सरकारको गैर जिम्मेवारीपूर्ण गतिविधिका बावजुद पनि अब किसानहरूले आफ्नो खेतीपातीलाई, धान उत्पादनलाई चाहिँ जोड दिँदै आइरहेकै छन्। अब समयमा खादमल पाइँदैन। अब पशुपालनको लागि पनि सरकारले भेटनेरीको राम्रो व्यवस्था गर्न सकेका छैन। तपाईँलाई अब पशुपालन नभई खेतीपाती हुँदैन। हेर्नु, पहिले गोरु पालिन्थ्यो, धेरै खेतीपाती हुने गर्थ्यो। अब आजभोलि गोरु पालिँदैन, ट्र्याक्टरले खेतीपाती गर्दाखेरि के हुन्छ, तपाईँको जमिन त जोत्छ तर गोबर हुँदैन, हामीसँग उत्पादन घटिराखेको छ। तैपनि अब मानु खाएर मुरी उब्जाउने दिन भनेर भन्छन् आजको दिनलाई, असार 15लाई। त्यसले गर्दाखेरि अब अलि धेरै वर्ष अगाडिदेखि यसलाई नै मनाउँदै आएका दही चिउरा खाने दिन भनेर।
नेपाल कृषि प्रधान देश हो, कृषिमा चाहिँ उन्नति प्रगति होस्, राम्रो गरौँ, कृषकलाई राम्रो होस् भन्ने उद्देश्यले मनाएको हो। त्यही हो।
अनि दही चिउरा खान्छन् नि आज?
दही चिउरा खाने चलन छ आज कृषिमा रोपाइँ गर्दा।
के भन्नुहुन्छ यसलाई?
यसलाई चाहिँ अब परम्परादेखि चल्दै आएको परम्परा हो भन्ने लाग्छ मलाई। अब यो उब्जनी गर्न त अब लिडरसिप राम्रो भएन, अब के गर्नु, त्यस्तै भयो। त्यो कारणले गर्दा लिडरसिपले अलिकति यसलाई महत्त्व दिनुपर्छ भन्ने लाग्छ मलाई। हरेक वर्ष मनाउँछन्, हरेक वर्ष मनाएर मात्रै हुँदैन यो कृषिमा, यो चाहिँ वार्षिक रूपमा राम्रोसँगले सबै लागि परेर गर्नुपर्छ भन्ने लागेको छ मलाई चाहिँ।